अब समाचार विस्तारमा।
2052 साल फागुन 1 गते तत्कालीन माओवादीले सशस्त्र युद्ध सुरु गरेको दिन। 2068 फागुन 1 गते 17औं वर्षगाँठ मनाउँदै एकीकृत माओवादी। रोल्पादेखि काठमाडौँसम्मको माओवादी आन्दोलन पूर्ण समीक्षा।
माओवादी विद्रोहको 17औं वार्षिकोत्सवको अवसरमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति मार्फत शुभकामना व्यक्त गर्नुभएको छ। एकीकृत नेकपा माओवादीले सशस्त्र विद्रोहको 17औं वर्षगाँठ आज विभिन्न कार्यक्रमका साथ मनाउँदैछ। विज्ञप्तिमा अध्यक्ष प्रचण्डले सशस्त्र विद्रोहका क्रममा बेपत्ता पारिएकाहरूको स्थिति सार्वजनिक गर्न माग गर्नुभएको छ। त्यसैगरी सम्मानजनक सेना समायोजन र अग्रगामी परिवर्तन सहितको शान्ति र संविधान निर्माण गरी जनताको संघीय गणतन्त्र स्थापना गर्न प्रचण्डले सबैलाई अपील गर्नुभएको छ। एकीकृत नेकपा माओवादीले सशस्त्र विद्रोहको 17औं वर्षगाँठ विभिन्न कार्यक्रमको साथ मनाउँदैछ। 17 वर्ष अघि दीर्घकालीन जनयुद्धको बाटोमा अघि बढौं भन्ने नाराका साथ थालिएको सशस्त्र संघर्षको सम्झनामा माओवादीले फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको छ। एक विश्लेषण।
तत्कालीन नेकपा माओवादीले प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौं भन्ने मूल नाराका साथ 2052 साल फागुन 1 गते सशस्त्र संघर्ष थालेको थियो। काठमाडौँ, गोरखा, रोल्पा लगायतका 5 ठाउँमा एकसाथ भौतिक आक्रमण र देशभर पर्चा पम्पलेट छरेर माओवादीले सशस्त्र संघर्षको थालनी गरेको थियो। अभाव, गरिबी, बेरोजगारी, अशिक्षामा पिल्सिएको नेपालमा माओवादी संघर्ष छोटो अवधिमा नै झ्याङ्गिन पुग्यो। युद्धले हजारौं मानिसको ज्यान लियो, कैयौं अंगभंग भए, हजारौं विस्थापित बनाइए, अर्बौंको भौतिक सम्पत्ति नष्ट भयो। केन्द्रीकृत शासन सत्ताबाट आजित जनताले माओवादीलाई डर वा रहर धेरै हदसम्म सहयोग पनि गरे। माओवादीकै कारण अनेकौं शास्ति खेपे। माओवादी जनयुद्धले कैयौंको ज्यान लियो, उठीबास बनायो, जसका कारण माओवादी इतरका शक्तिले उसलाई आतंककारीको रूपमा चित्रण पनि गरे। यति हुँदाहुँदै पनि माओवादी संघर्षका कारण गाउँ बस्तीमा राजनैतिक राप र तापले छोयो। सदियौंदेखि शासित हुँदै आएको समुदाय, जाति र क्षेत्र राजनीतिको बहसमा आयो। झण्डै 200 वर्ष शासन सत्तामा रहेको राजतन्त्र तहस नहस भयो। माओवादी सशस्त्र विद्रोहको मूल्याङ्कन गर्दै कुनै बेला माओवादी नेता रहेका मणि थापा।
52 साल फागुन 1 गतेबाट सुरु भएको महान जनयुद्ध सामन्तवादको अन्त गर्न त्यो सफल रह्यो, तर त्यसको अर्को लक्ष्य साम्राज्यवादको विरुद्धमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने लक्ष्यको रूपमा त्यो जनयुद्ध असफल रह्यो र जातीय, क्षेत्रीय, लिङ्गीय क्वेसन उठाउने तहसम्म जनयुद्धको भूमिकालाई हामीले सकारात्मक लिनुपर्छ। तर नयाँ जनवादी क्रान्तिको क्वेसन गर्दा त्यसले नयाँ जनवादी क्रान्तिलाई पूर्ण गर्न सकेन। त्यसकारण त्यो अपूर्ण क्रान्तिको रूपमा हामीले त्यसको परिभाषा गरेका छौँ।
माओवादी र संसदवादी दलको सहकार्यमा 12 बुँदे पछाडि भएको जनआन्दोलनले गणतन्त्रको आधार गरिदियो। माओवादीले उठाउँदै आएको संविधान सभाको निर्वाचन सबैको साझा मुद्दा बन्यो। अहिले संविधान सभा मार्फत नेपालको भविष्य कोर्ने काम भइरहेको छ। शान्ति प्रक्रिया अन्तिम बिन्दुमा तर पेचिलो मोडमा पुगेको छ। माओवादीले दीर्घकालीन भनेको युद्ध 10 वर्षमा नै सिद्धिएको छ। युद्ध सकिए पनि युद्धका डोब, पीड़ा र सम्झना ताजै छन्। बेपत्ताको खोजी हुन सकेको छैन, पीड़ितले राहत पाउन सकेका छैनन्, शहीदका सपना पूरा भएका छैनन्। युद्धलाई मनोवैज्ञानिक रूपमा नै समाप्त पार्नु दीर्घकालीन शान्तिका लागि सबैभन्दा महत्वपूर्ण पक्ष भएको बताइन्छ।
एकीकृत नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि सैद्धान्तिक अन्यलमा परेको बताइन्छ। माओवादी जनयुद्धको 17औं वर्षगाँठमा माओवादी भित्रको सैद्धान्तिक पक्ष पनि चर्चाको विषय बनेको छ।
माओवादीभित्र पछिल्लो समय सैद्धान्तिक बहस तीव्र बनेको छ। संविधान सभाको निर्वाचनपछि कार्यनीति विहीन भएको भनिएको माओवादीले शान्ति प्रक्रियापछि पार्टीको मूलभूत सिद्धान्त के हुने भन्ने निर्क्योल गर्न सकेको छैन। भावी कार्यदिशा, प्रधान अन्तर्विरोध, विगतको समीक्षा, माओवाद वा माओ विचारधारा, प्रचण्ड पथ जस्ता सैद्धान्तिक विवादहरू माओवादीभित्र अहिले पनि जस्ताको तस्तै थाँती छन्। माओवाद सबैभन्दा क्रान्तिकारी सिद्धान्त भएको ठहर गर्दै उसैका शब्दमा दीर्घकालीन जनयुद्धको अभ्यास गरेको माओवादी अहिले पार्टीको मूल सिद्धान्त माओवाद हुने कि माओ विचारधारा हुने भन्नेमा अन्यलग्रस्त देखिन्छ। माओवादीमा यी दुई शब्दको सौतेली सम्बन्ध पुरानो हो। माओवादीले जनयुद्ध थाल्नु पूर्व आफ्नो दस्तावेजमा सार्वभौम सिद्धान्तलाई अभिव्यक्त गर्ने तौल सहितको वैज्ञानिक शब्द वाद हुँदाहुँदै भ्रमपूर्ण विचारधारा शब्दको प्रयोग गरिरहनु दक्षिणपन्थी संशोधनवादका लागि ठाउँ छोड्नु बाहेक केही हुँदैन भन्ने कुरा लिपिबद्ध गरेको थियो। तर विक्रम सम्वत 2065मा नेकपा एकता केन्द्र मसालसँग पार्टी एकीकरण गर्दा माओवाद र माओ विचारधारा दुवैलाई आफ्नो सिद्धान्त मान्ने सम्झौता गर्यो।
या त यो विचारधाराको हकमा ठिक हुन्छ या माओवादको हकमा ठिक हुन्छ। यो दुईटैको हकमा यो दिग्भ्रमित हुन्छ र भ्रान्तपूर्ण धारणा हुन्छ। यो मलाई लाग्छ त्यो भ्रान्तिको शिकार माओवादी नेतृत्व परेको छ।
विवाद महाधिवेशनबाट टुङ्गाउने भन्दै माओ विचारधारालाई माओवादीले स्वीकार गर्यो। माओवादी भित्रको अर्को बहसको विषय प्रचण्ड पथ हो। माओवादीले विक्रम सम्वत 2057मा भएको दोस्रो राष्ट्रिय सम्मेलनबाट पार्टीको पथ प्रदर्शक सिद्धान्तका रूपमा मार्क्सवाद, लेनिनवाद र माओवाद सँगसँगै नेपाली क्रान्तिमा विकास भएको विशिष्ट विचार श्रृङ्खला भन्दै प्रचण्ड पथको संश्लेषण गरेको थियो। गैर माओवादीहरूले व्यक्ति पूजाको सूचक भन्दै आलोचना गरे पनि माओवादीले विवादास्पद प्रचण्ड पथलाई क्रान्ति सम्पन्न गर्नका लागि ठम्बाइएको नेपालको मौलिक बाटो वा पथ प्रदर्शकको रूपमा व्याख्या गर्यो। तर अहिले माओवादी भित्रै प्रचण्ड पथ बेपत्ता भएको छ। माओवादीले सशस्त्र संघर्षताका प्रचण्ड पथलाई मार्क्सवाद, लेनिनवाद र माओवाद जत्तिकै महत्व दिएको थियो। माओवादीभित्र नेतृत्वको प्रश्न जटिल बन्दै गएको छ। अध्यक्ष प्रचण्डको विकल्प 20 वर्ष यता खोजिएको त छैन, तर उनको अधिकारका विषयमा प्रायजसो ठूलो बहस हुने गरेको छ। त्यस्तै भयो गत वर्ष पनि। सशस्त्र युद्ध सुरु भएको 2 वर्षपछि नै माओवादीभित्र प्रचण्डलाई कति अधिकार दिने भन्ने विषयमा चर्को बहस भएको थियो। तर्कना बीच 2057 सालमा भएको माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनबाट महामन्त्री प्रचण्ड अझ शक्तिशाली अध्यक्ष बनेका थिए। शान्ति प्रक्रियामा आएपछि प्रचण्डप्रति माओवादी नेताहरूले गरेको सम्मान नेपाली राजनीतिका लागि नौलो थियो। प्रचण्डप्रति सबैजसो नेता नतमस्तक देखिन्थे, तर केही पहिले अनौठो दृश्य देखियो। बहुमत नेता कार्यकर्ताले सार्वजनिक रूपमै गाली गलौजको शैलीमा प्रचण्डको आलोचना गरे। झण्डै झण्डै प्रचण्ड पार्टीभित्र पहिलो पटक औपचारिक रूपमै अल्पमतमा परेका थिए। धोबीघाट भेलाले प्रचण्डलाई झण्डै पार्टीभित्रको सत्ताबाट च्युत गराएको थियो। तर राजनीतिक लचकता र कठोरताका जस्तो सुकै घुम्ती लिन सक्ने प्रचण्डले त्यो परिस्थितिलाई सामना गरेका छन्। माओवादी भित्रको अर्को विषय कसलाई प्रधान दुश्मन मान्ने भन्नेमा छ। भारतको सहयोगमा भएको भनिएको 12 बुँदे सहमतिपछि माओवादी र भारत एक किसिमको समझदारीबाट अघि बढिरहेका थिए। तर गौर हत्याकाण्ड, तत्कालीन सेनापति रुक्माङ्गद कटुवाल प्रकरण, सेना समायोजन र सरकार निर्माण प्रक्रियामा भारतको प्रभाव देखिएको भन्दै माओवादी एकाएक भारतदेखि तर्सन पुग्यो। पालुङटार विस्तारित बैठकपछि माओवादीले भारतीय हस्तक्षेप विरुद्ध संघर्ष गरेर मात्र अघि बढ्न सकिने निष्कर्ष निकालेको थियो। माओवादी नेतृत्वमा सरकार गठन भएपछि माओवादी त्यसबारे मौन छ। माओवादीले भारतलाई सके फकाउने नसके घुर्काउने नीति लिएको र भारत विरोधी आन्दोलन हात्तीका देखाउने दारा मात्र भएको भनी अरू दलले माओवादीको आलोचना गर्ने गरेका छन्। शान्ति प्रक्रियापछि माओवादीमा सैद्धान्तिक स्पष्टतामा ह्रास आएको राजनीतिक विश्लेषण गरिएको छ। सैद्धान्तिक स्पष्टताको अभावमा पार्टी कुहिराको काग बन्ने त होइन, माओवादी नेता कार्यकर्ताका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको बताइन्छ। क्यामेरामा सुशील बास्कोटाका साथमा नारायण पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।
2052 साल फागुन 1 गते तत्कालीन माओवादीले सशस्त्र युद्ध सुरु गरेको दिन। 2068 फागुन 1 गते 17औं वर्षगाँठ मनाउँदै एकीकृत माओवादी। रोल्पादेखि काठमाडौँसम्मको माओवादी आन्दोलन पूर्ण समीक्षा।
माओवादीभित्रको सैद्धान्तिक पक्ष चर्चाको विषय। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। व्यवस्थापिका संसदको बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। आजको बैठकमा सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी संगठित अपराध सुपर्दगी सन्धि र पारस्परिक कानूनी सहायता सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची रहेको छ। सत्तारूढ़ दल एकीकृत नेकपा माओवादीको मोहन वैद्य समूहले संसदमा रहेका 3वटा विधेयक पारित गर्न नदिने बताएको छ। नियम निलम्बन गरी प्रक्रिया छुट्याएर आज नै पास गर्ने भनी तीन दलबीच भएको सहमति माओवादीका मुख्य सचेतक देव गुरुङले अस्वीकार गरेपछि विधेयक संसदबाट आज नै पारित हुने सम्भावना नरहेको हो। पेरिस स्थित मुद्रा निर्मलीकरण अनुगमन गर्न बस्नेको अन्तर सरकारी वित्तीय कार्यदलले 3वटा कानून बनाउन दिएको समय आज सकिँदैछ। कानून नबने कार्यदलले नेपाललाई कालो सूचीमा राख्ने देखिएको छ। मध्य मस्याङदी जलविद्युत आयोजनाको मर्मत एक साता अघि नै पूरा भएपछि विद्युत प्राधिकरणले आजदेखि दैनिक 1 घण्टा लोडसेडिङलाई घटाएको छ। सातामा 88 घण्टाको दरले हुँदै आएको लोडसेडिङ आजदेखि 81 घण्टामा झारिएको प्राधिकरणले जनाएको छ। साताका 2 दिन दैनिक 14 घण्टाको लोडसेडिङलाई अब 13 घण्टा मात्र गर्ने गरी प्राधिकरणले कार्यतालिका सार्वजनिक गरेको छ। प्राधिकरणको लोडसेडिङ तालिका अनुसार सातामा 2 दिन 13 घण्टा, 1 दिन 12 घण्टा, 2 दिन 11 घण्टा र बाँकी 2 दिन 10 घण्टाका दरले लोडसेडिङ हुनेछ। प्राधिकरणले गत वर्ष जस्तै यो वर्ष पनि दैनिक लोडसेडिङ 14 घण्टामै सीमित गर्ने लक्ष्य लिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी प्रधानमन्त्री युसुफ रजा गिलानीलाई पाकिस्तानी सर्वोच्च न्यायालयले अदालतको अपमान गरेको दोषी ठहर गरेको छ। अदालतको मानहानि गरेको आरोपमा गिलानी विरूद्ध आगामी फेब्रुअरी 27मा सुनवाई हुने भएको छ। गिलानीले एक अरबी टेलिभिजन अल जजीरासँगको अन्तर्वार्तामा आफूले अदालतको मानहानि गरेको प्रमाणित भए प्रधानमन्त्री पद त्याग गर्ने बताएका थिए। राष्ट्रपति जरदारी विरूद्धको भ्रष्टाचार मुद्दामा प्रधानमन्त्री गिलानीले पत्र नलेखेको भन्दै अदालतको अपहेलना गरेको आरोप लागेको थियो। केही दिनअघि प्रधानमन्त्री गिलानीका वकिलले अदालतमा चढाएको निवेदन अदालतले अस्वीकार गरेपछि आज गिलानी अदालत पुगेका थिए। अब खेलकुद समाचार। अफ्रिकाको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता Africa cup of nation football प्रतियोगिताको उपाधि जाम्बियाले जितेको छ। आइभरी कोस्टलाई पेनाल्टी सुट आउटमा 8-7 गोल अन्तरले पाखा लगाउँदै जाम्बियाले उपाधि कब्जा गरेको हो। गैराती भएको फाइनल खेलमा निर्धारित 90 मिनटसम्म दुवैतर्फबाट कुनै गोल हुन सकेन। त्यसपछि थपिएको अतिरिक्त 30 मिनटमा पनि दुवैले गोल गर्न नसकेपछि खेल पेनाल्टी सुट आउटमा पुगेको थियो, जसमा जाम्बियाले 8 गोल गरेर टीमलाई जित दिलाउन सफल भयो भने आइभरी कोस्ट 7 गोल गरेर उपविजेतामा रोकिन पुग्यो। खेलको 70औं मिनटमा आइभरी कोस्टका डिडियर ड्रोग्बाले पाएको पेनाल्टीको मौकालाई सही सदुपयोग गर्न नसकेपछि आइभरी कोस्ट उपाधि जित्नबाट वञ्चित बनेको हो।